यो गाउँको नाम चाहिँ हात्तीबाङ।
हात्तीबाङ।
हात्तीबाङ नाम चाहिँ कसरी राखिया रहेछ?
के यहाँ ढुङ्गा छ एउटा हात्ती जस्तै छ,
हात्ती जस्तै? हात्ती भनेको हात्ती भइहाल्यो, बाङ भनेको ढुङ्गा होइन?
बाङ भनेको ढुङ्गा।
बेनीघाट ओराङ गाउँपालिका वडा नम्बर 10 सँग सीमा जोडिएको इच्छाकामना गाउँपालिकाको, चितवनको इच्छाकामना गाउँपालिकाको हात्तीबाङ भन्ने गाउँ हो यो। हामी त्यहाँ पुग्दैछौँ अहिले। हात्तीबाङ कस्तो छ त हात्तीबाङ हेरौँ अलि अगाडिसम्म गएर। धादिङ र चितवनको सिमाना, धादिङको बेनीघाट ओराङ गाउँपालिकाको 10 नम्बर वडा र चितवनको इच्छाकामना गाउँपालिका। हात्तीबाङ थोरै अगाडिसम्म जाउँ कि।
एक नम्बर
इच्छाकामना गाउँपालिकाको वडा नम्बर 1 हात्तीबाङ रहेछ। सिराईचुली जाने माथि। अब हामी सिराईचुलीतर्फ लाग्दैछौँ। सिराईचुली
एउटा हिल ट्रेल भन्ने रहेछ, हिल ट्रेल हिँड्ने
यहाँबाट माथि चेपाङ हिल ट्रेल पनि रहेछ।
हिँड्ने जान्छ होला नि। ट्रेल, हिल ट्रेल
अनि यता
हिँडेर जाउँ।
बाइक नै जान्छ होला, बाइक जहाँसम्म जान्छ त्यहाँसम्म जाउँ, नभए अलि माथिसम्म जाउँ। सिराईचुली डाँडा,
सिराईचुली रहेछ, सिराईचुलीमा
सिराईचुली हो, सिराईचुली।
हिँड्नुपर्छ नि। ए 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्छ सिराईचुली।
माथि सिराईचुली पुग्नको लागि चाहिँ झन्डै 1.5 घन्टा ट्रेकिङ गर्नुपर्ने रहेछ। हामीसँग अलिकति टाइम टाइट भएको कारणले हामी चाहिँ यो बिचैबाट फर्किरहेछौँ। हात्तीबाङमा एकैछिन चिया पिउँछौँ अनि हामी फेरि कार्यक्रम स्थलतर्फ लाग्छौँ। यो चाहिँ हाम्रो बोनस ट्रिप हो खासमा। अनि किन भनेदेखि हामी चाहिँ खासमा आएको चाहिँ बेनीघाट ओराङ गाउँपालिकाको अनि शैक्षिक गोष्ठी यहाँ वडा नम्बर 10 स्थित पदमचौरमा गोष्ठी थियो। उक्त गोष्ठीमा हामी सहभागी हुन आएका थियौँ र गोष्ठीमा दिनभरि बस्दा अलिकति टाइट फिल भएपछि एकछिन रिफ्रेसमेन्टको लागि अनि यता चितवनको इच्छाकामना ठ्याक्कै बोर्डरमा पनि पर्ने भएर अनि हात्तीबाङ अनि यो सिराईचुली चेपाङ हिल ट्रेल यो एउटा पर्यटकीय क्षेत्र पनि हो, त्यसैले यो थोरै एक्सप्लोर गर्नको लागि हामी यता आएका हौँ। अनि हात्तीबाङ भन्ने निकै एउटा टिपिकल खालको एउटा भिलेज रहेछ। त्यो भिलेज हामी एकैछिन अवलोकन गर्छौँ। यो चाहिँ हात्तीबाङ गाउँ हो। यो थुमको पनि हात्तीबाङ भयो। अनि त्यसपछि यो अलिकति परको थुमको चाहिँ बेनीघाट ओराङको 10 नम्बर वडा हो। अनि हात्तीबाङ निकै पिसफुल ठाउँ, यहाँबाट सनराइज र सनसेट मजाले अवलोकन गर्न सकिने रहेछ। अनि यहाँ होमस्टे पनि छ।
नमस्ते सबैजनालाई, बिउनु मिडिया हेरेर सुन्ने सम्पूर्ण मामला हार्दिक नमस्कार गर्न चाहन्छु। म
कुखुरा चाहिँ के लोकल कुखुरा? ए पाहुना हुनुहुन्छ आज?
हजुर,
ए कति हुनुहुन्छ नि, कहाँबाट आउनुभयो?
गेस्ट नानघाटबाट।
ए त्यो कति आउनुहुन्छ पाहुनाहरू यहाँ होमस्टेमा?
ठिकै, शुक्रबार चाहिँ अलिक प्याकै हुन्छ, बल्ल सिजन लाग्यो,
ए भनेपछि जस राम्रै छ।
राम्रै छ।
के के देखिन्छ यहाँबाट? सनसेट, सनराइज होइन, अरू भ्यूहरू, गाउँठाउँ, पहाड।
हजुर, गाउँठाउँ देखिन्छ, हिमालहरू सर्लक्कै देखिन्छ।
माथि सिराइचुलीबाट त झन् अमेजिङ भ्यू देखिन्छ होला होइन?
हजुर
सिराचुलीबाट न हो देखिने सबै।
यहाँबाट अब तल इच्छाकामना झर्ने बाटो पनि छ होला नि, यो एक नम्बर वडा भयो होइन?
छ। हजुर
ल, अनि यहाँ लोकल कुखुराहरू पनि पाइन्छ होला।
पाइन्छ, सबै लोकल पाइन्छ यहाँ।
कतिवटा छ नि यहाँ होमस्टे चाहिँ यस्तो?
होमस्टे दुईवटा,
यो एउटा भयो अनि अर्को, अनि कतिजनासम्मलाई जस्तो सुत्ने खाने क्यापासिटी कतिजनाको टिमसम्म आउँदाखेरि राख्न सक्नुहुन्छ?
एउटा अगाडि छ, सुत्ने 30-40 जनासम्म।
30-40 जनासम्म?
हजुर
राम्रो रहेछ। Siraichuli Ramji hotel and homestay hotel, यहाँ पसल पनि रहेछ अनि होमस्टे पनि रहेछ। निकै पिसफुल ठाउँ छ, अग्लो ठाउँ, निकै रमाइलो ठाउँ छ। यो गाउँको नाम चाहिँ हात्तीबाङ।
हात्तीबाङ।
हात्तीबाङ नाम चाहिँ कसरी राखिया रहेछ?
के यहाँ ढुङ्गा छ एउटा, हात्ती जस्तै छ।
हात्ती जस्तै? हात्ती भनेको हात्ती भइहाल्यो, बाङ भनेको ढुङ्गा होइन?
बाङ भनेको ढुङ्गा।
त्यो चेपाङ भाषामा।
चेपाङ भाषामा बोल्छ।
ए, तपाईँहरू चाहिँ कुन कुन जाति हो यहाँ?
हामी पुरी हो।
पुरी? ए ए ए पुरी।
गिरी पुरी यस्तै छ। यो माथिल्लो लाइनको गिरी हो, त्यो थुम्काको पनि पुरी नै हो। हामी यहाँबाट यता पुरी नै हो।
तपाईँहरूको यो एक नम्बर वडा होइन, तल गाउँपालिका जानलाई चाहिँ कतिको गाह्रो छ, कति टाढा छ तपाईँहरूको यहाँबाट?
उही तल कुरिन्टार हो।
कुरिन्टार हो होइन? बाटो त्यहाँ जानलाई चाहिँ यता बेनीघाटको बाटो जानुपर्छ कि अर्को बाटो पनि छ?
यही जोगीमाराको बाटो झरेर हुदी खोला निक्लेर जाने हो।
ए ए, तपाईँको घर चाहिँ कुन चाहिँ, यही घर हो?
यो पनि हो। म चाहिँ यो उतापट्टि बस्छु।
ए, उतापट्टिकोमा?
उता यो ऊ त्यो रुख देख्यो भन्दा उतापट्टि छ।
ए, अझै ऊ त्यो पर, ऊ त्यो के को रुख हो त्यो?
हजुर हजुर, मलाई त
ए, मलाई त्योभन्दा उतापट्टि।
त्योभन्दा अलिकता उतापट्टि छ। यहाँ छुट्याएर आएर छोरा बस्या हो कि यो छोरा घर हो, यो नातिहरू हो।
यो गाउँ। ए, यहाँ कति घर दूरी छ नि यो वरिपरि यो हात्तीबाङमा?
यो हात्तीबाङमा छ होला 100-150 जति छ कि।
100 धुरी छ है।
चेपाङ मगर सन्यासी गिरी पुरी सब गरेर।
सबै मिक्स, सबै मिलेर बस्नु भएको छ।
हजुर,
अब यहाँबाट माथि सिराईचुली चाहिँ हिँडेर जाँदाखेरि
हिँड्नु पनि जान्छ, गाडी जान्छ, बाइक जान्छ, अलिकति हिँड्नुपर्छ।
बाइक पनि पुग्छ, थोरै मात्रै हिँड्नुपर्छ।
थोरै सिँढी बाटो छ, हिँड्नुपर्छ।
ए ए, अनि सिराइचुलीबाट के के देखिन्छ?
सब थोक देखिन्छ, जहाँ जहाँ हेऱ्यो नि देखिन्छ।
तराईदेखि हिमालसम्म?
तराईदेखि अब उसको नारायणगढको पुल छर्लक्क देखिन्छ।
ए, बजार नारायणघाट अनि चितवन, जस तराईदेखि हिमालसम्म सर्लक्कै देखिन्छ, पहाड हिमाल
सर्लक्कै देखिन्छ। घाम अब निक्लेको देखिन पाइन्छ बिहान सबेर भयो भने हेरी
सबै सुन्दर दृश्यहरू देखिन्छ।
देखिन्छ।
हजुरहरू चाहिँ कुन कुन बेला जानुहुन्छ त्यहाँ माथि?
यसो ट्यामट्यामहरू त घाँस दाउरै त्यही यतै हो।
सिराचुली घाँस दाउरै त्यही हो।
गोठालो जाने पनि त्यही होला।
जङ्गलै त्यही हो।
ए कति बेरमा पुग्नुहुन्छ तपाईँहरू?
हामीहरू त बल्लीबाङ्गत पुग्छ नि, एक घन्टामा पुगिन्छ हिँडेर यहाँबाट।
ए ए अनि त्यहाँ जस्तो पिकनिक गर्ने ठाउँ चौरहरू छ?
चौरहरू छ, पानीको अलि नै छ,
पानी छैन।
ए,
पानी छैन।
ए भनेपछि
पानी चाहिँ बोकेर लानुपर्छ होला।
पानी चाहिँ बोकेर लानु
पालिकाहरूले पानीको व्यवस्था, टोइलेटको व्यवस्था यताउता गरिदियो भने त्यहाँ पनि राम्रो हुन्छ।
किन हुनु। टोइलेट छ, घर छ, मन्दिर छ, रेलिङ छ, सब भइसकेको छ।
टोइलेटहरू सबै छ।
एउटा पानीको व्यवस्था मात्र हो नभएको।
ए भनेपछि हजुर त चितवनवासी। ए अनि यहाँबाट हजुरहरू सदरमुकाम भरतपुर जान कति बेर लाग्छ?
कति बेर लाग्छ र अहिले त। यताबाट गयो भने गाडीमा, यताबाट गयो भने गाडीमा।
यताबाट भनेपछि कुन कति बेरमा पुग्नुहुन्छ यताबाट चाहिँ?
यो यताबाट शक्तिखोर हुँदै
शक्तिखोर हुँदै जाने हो? ए शक्तिखोर कति बेर पुग्छ यहाँबाट?
ए यहाँबाट गढीको बाटो गयो भने त त्यो यो 1.5 घन्टा उहाँ भात खाएर म यहाँ सुत्नु आएको हो।
1.5 घन्टामा चितवन पुग्नुहुन्छ। ए आइन्छ। ए
तल छोरा घरमा भात खाएर, छोरा छ तल, अनि भात खाएर यहाँ सुत्नु बेलुका बाइकमा ठ्याक्कै नातिले ल्याइपुर्याएछ।
ल्याइपुर्याइहाल्छ। बाटो बडा पिच भएछ होइन यहाँ त।
ल्याइपुर्यायो। यो गढीको बाटो चाहिँ अलिकति छ नराम्रो, यो रिग्दी खोला भन्छ, वर्ल्याङ खोला नि भन्छ, रिग्दी खोला नि भन्छ, त्यो वारिपारि अलिकति, नत्र भनेदेखि पुरै पिच हो।
अनि फेरि यति धादिङको भाग चाहिँ अलिकति पिच रहन्छ होइन?
यो अलिकति बाँकी छ।
धादिङको भाग बाँकी, उता फेरि पिच, यता पनि पिच।
त्यो बाँसपुरबाट कोटसम्म त्यो बाँकी छ,
कोर्टसम्म। ए
त्योभन्दा तल त पिच भइसक्यो।
भइसक्यो।
ए सजिलो भएको छ,
त्योभन्दा उता गढी जाने बाटो भइसक्यो।
बाहरू एकदम सन्तुष्ट हुनुहुन्छ है गाउँमा, आनन्द छ। बिजुली, पानी, बत्ती, नेट, बाटो घाटो सब ठिक छ।
आनन्द यहाँ सब ठिक छ अहिले त।
आनन्द छ अहिले।
बत्तीको ठाउँमा बत्ती छ, पानीको ठाउँमा घर घरमा धारा छ।
धारा छ।
हिँड्नुको लागि अब म यो उतापट्टि यहाँ आएपछि गाडी बाइक के लियो जहाँ भने त्यहीँ पुर्याइदिन्छ।
यहीँ स्कुल बुढाहरू पढ्नको लागि स्वास्थ्य चौकी कता हो?
स्कुल स्वास्थ्य चौकी अलि उता, अलि
उता स्वास्थ्य चौकी। अनि के चाहियो त ल?
सबै सबै छ,
ऊ त्यो सेतो घर दोकानभन्दा यस्तोपट्टि।
अनि बा कति वर्ष पुग्नुभयो?
म जम्मा 80 83 83
जम्मा 83।
जम्मा 83।
जम्मा।
ल बा ठिक छ ठिक छ। हजुर सर धेरै गफ गर्नु पायो, अनुभवहरू धेरै। भनेपछि त हजुरले यो हिँडिरहँदा थाहा भइरहँदा कस्तो थियो बाटो होइन? गाडी नचल्दा कसरी हिँड्नुभयो?
कस्तो
कहाँ कहाँ जानुहुन्थ्यो सामान लिनलाई? काठमाडौँ जानुभयो कि भारत?
ल भयो छोडिदिनु। काठमाडौँ गयो, ठोरी गयो, नुन लिनु ठोरी।
ठोरी पनि जानुभयो।
अब यहाँ भएको घिउ तोरी बेच्नु काठमाडौँ, एक कन्टर घिउ लगेर 70बाट 80 रुपियाँसम्ममा बेचियो, 4 पाथी घिउ। अरे
चार पाती होला 70-80। कति लाएर जम्मा गर्नुहुन्थ्यो चार पाती घिउ बनाउन?
कति लाउने अब 5वटा 6वटा भैँसी पाल्थ्यो, वर्षकै हुन्थ्यो दुहुना चाडा 5वटा हुन्थेन।
ओहो, त्यतिखेर दुध बेच्ने चलन हुन्थेन, त्यही घिउ
खाँदो खायो, नखाँदो सँगले मै पार्यो घिउ सँगले 6 टिन 7 टिन 8 टिनसम्म घिउ बनाउँथ्यो।
घिउसँगले टिनै अझै एक टिनमा कति पाती जान्छ? चार पाती,
एक टिनमा 4 पाथी।
चार पाती जान्थ्यो। टिनमा बोकेर जाने, के ल्याउने उताबाट?
उताबाट सामान ल्याउने, भाँडा कुँडा सुन चाँदी के के चाहिएको छ।
ए चामलहरू अन्नहरू त किन्नु पर्दैन थियो,
आमा त्यो अन्नहरू त काठमाडौँबाट भए पनि किनेर के साध्य बोकेर त्यो बेला थाप्लोमा।
पुरै बेच्न लान्थ्यो होला नि यताबाट उल्टो
यताबाट उँधो त तोरी लाने, मास लाने हुने बेसी बेसीबाट घिउ लाने, त्यो चिउरीको क्या, चिउरीको घिउ पनि लान्थ्यो।
तोरी लाने। ए चिउरी कुरो आयो, चिउरी घिउ पनि लानुभयो। ए चिउरी भने बाटो फल्छ होइन?
फल्छ।
आजकल बुढाहरूलाई थाहा छैन यो,
अहिले थाहा भएन, निन्दै छैन।
छैन है। ओहो, त्यही त यहाँ आजकल कुरा आउँछ क्या, चिउरी चमेरो भन्छ नि।
अहिलेको छोरालाई के निन्दो। हजुर
हो, यो बिचमा सम्बन्ध के छ हजुरले के थाहा पाउनु भएको?
त्यो त अलि याद राखिनँ, याद राखिनँ।
याद राखिने होइन? ल बुवा ल, धेरै रमाइलो गफ हो।
अब बुवाको नाम पनि भनिदिनु अन्तिममा।
मेरो नाम शेरबहादुर पुरी।
शेरपुरी,
पुरी
पुरी,
पुरी भने कस्तो खाले थर हो हजुरको?
अब होलो जोत्छ, होलो नजोत्दै बाहुन सराई हो, पण्डित सराई
जस मैले त फर्स्ट टाइम सुन्दैछु। ए
गिरी पुरी।
गिरी पुरी होलो जोत्छ, जनै लाउँदैन त्यताबाट।
ए गिरीपुरी, ए ए जनै लाउँदै
अब पहिला पहिला उयो फेरि ठिटाजुलीमा अलिअलि खाइयो, बानी बिग्रियो, बानी बिग्रियो।
बानी बिग्रियो। अहिले नै अलिअलि खानुहुन्छ होला
अहिले त्यति जाँगर लाग्दैन, लाग्दैन,
जाँगर लाग्दैन।
त्यही भएर जाँग्रिलो हुनुहुन्छ अहिले 83 वर्षमा पनि।
ए अब अलिकति हो,
जाँगर लाग्दैन।
ए ठिक छ बा, ठिक छ।
अहिले बढीमा जाँगर लाउने भने मैले दही र दुधमा।
दही र दुधमा
हजुर
हो, त्यही भएर त अहिले जाँग्रिलो हुनुहुन्छ।
हो। आजकल केटाहरूलाई पनि भन्नु पर्यो, सल्लाह सुझाव दिनु पर्यो आजकलका मान्दैन है,
मान्दैन सर, मान्दैन, मान्दैन। अहिलेको केटाहरू त हलाएर सक्दैन, सक्दैन।
सक्दैन है।
गाह्रो छ।
ओहो, भैँसी पाल, गाई पाल, दुध दही दुध बढी छोड्यो।
फेरि छोड्यो। मेरो जिउले 12-13 जिउसम्म भैँसी पालेर बस्यो हामी बुढाबुढी जङ्गलमा।
ओ हजुर हजुर।
घिउ हामी गोठ गोठमै बनाउँथ्यौँ, कन्टर कन्टर गोठ गोठैबाट बेच्थ्यौँ टाढै लगेर पहिला पहिला।
अहिले अनि
अहिले आफू बुढो भयो, नातिहरू यही हो।
हजुरकै नातिहरू रहेछ।
यो साइला छोराको कान्छा छोरा
यस्तो हेर्नु, सिराईचुली होमस्टे चलाएर बसेको छ, यत्रो पाहुनाहरूलाई पालिरहेछ। आज 50 जना आउँदैछ अरे मान्छे, यसरी मान्छेलाई पालेछ होइन।
पाले छ, पाल्नु त फेरि 8 भाइ छ नाति, छोराको नाति मात्रै मेरो 8 भाइ छ।
ठिक छ, राम्रो छ व्यवसाय। गजब। ए
अलि सानो सानो भने यो एउटा, कान्छा छोराको एउटा अलि सानो भने
ल। ए अनि यो देखा जाउँ पारी गाउँ के हो बा?
त्यो सेतो देखिया भारपाङ।
त्यो चेपाङ भाषामा।
चेपाङ भाषामा बोल्छ।
ए तपाईँहरू चाहिँ कुन कुन जाति हो यहाँ?
हामी पुरी हो,
पुरी? ए ए ए पुरी।
गिरी पुरी यस्तै छ। यो माथिल्लो लाइनको गिरी हो, त्यो थुम्काको पनि पुरी नै हो। हामी यहाँबाट यता पुरी नै हो।
तपाईँहरूको यो 1 नम्बर वडा होइन? तल गाउँपालिका जानलाई चाहिँ कतिको गाह्रो छ, कति टाढा छ तपाईँहरूको यहाँबाट?
उही तल कुरिन्टार हो।
कुरिन्टार हो होइन? बाटो त्यहाँ जानलाई चाहिँ यता बेनीघाटको बाटो जानुपर्छ कि अर्को बाटो पनि छ?
यही जोगीमाराको बाटो झरेर हुदी खोला निक्लेर जाने हो।
ए ए तपाईँको घर चाहिँ कुन चाहिँ यही घर हो?
यो पनि हो। म चाहिँ यो उतापट्टि बस्छु,
ए उतापट्टिकोमा?
उता यो ऊ त्यो रुख देख्यो भन्दा उतापट्टि छ।
ए अझै ऊ त्यो पर?
हजुर हजुर,
ऊ त्यो के को रुख हो त्यो?
मलाई त
ए म त्योभन्दा उतापट्टि।
त्योभन्दा अलिकता उतापट्टि छ। यहाँ छुट्याएर आएर छोरा बस्या हो कि यो छोरा घर हो, यो नातिहरू हो।
यो गाउँ। ए यहाँ कति घर धुरी छ नि यो वरिपरि यो हात्तीबाङमा?
यो हात्तीबाङमा छ होला 100 धुरी जति छ कि, चेपाङ मगर सन्यासी गिरी पुरी सब गरेर।
सही धुरी छ है, सबै मिक्स, सबै मिलेर बस्नु भएको छ।
हजुर,
अब यहाँबाट माथि सिराईचुली चाहिँ हिँडेर जाँदाखेरि
हिँड्नु पनि जान्छ, गाडी जान्छ, बाइक जान्छ, अलिकति हिँड्नुपर्छ।
बाइक पनि पुग्छ? थोरै मात्रै हिँड्नुपर्छ?
थोरै सिँढी बाटो छ, हिँड्नुपर्छ।
ए ए अनि सिराचुलीबाट के के देखिन्छ?
सब थोक देखिन्छ, जहाँ जहाँ हेऱ्यो नि देखिन्छ।
तराईदेखि हिमालसम्म?
तराईदेखि अब उसको नारायणगढको पुल छर्लक्क देखिन्छ।
ए बजार नारायणघाट अनि चितवन, जस तराईदेखि हिमालसम्म सर्लक्कै देखिन्छ, पहाड हिमाल
सर्लक्कै देखिन्छ। घाम अब निक्लेको देखिन पाइन्छ बिहान सबेर भयो भने फेरि
सबै सुन्दर दृश्यहरू देखिन्छ।
देखिन्छ।
हजुरहरू चाहिँ कुन कुन बेला जानुहुन्छ त्यो माथि?
यसो ट्यामट्यामहरू त घाँस दाउरै त्यही यतै हो,
सिराइचुली घाँस दाउरै त्यही हो।
गोठालो जाने पनि त्यही होला।
जङ्गलै त्यही हो।
ए कति बेरमा पुग्नुहुन्छ तपाईँहरू?
हामीहरू त बल्लीबाङ त पुग्छ नि, 1 घन्टामा पुगिन्छ हिँडेर यहाँबाट।
ए ए अनि त्यहाँ जस्तो पिकनिक गर्ने ठाउँ चौरहरू छ?
चौरहरू छ, पानीको अलि नै छ, पानी
ए
पानीको समस्या।
छैन,
ए भनेपछि यो
पानी चाहिँ बोकेर लानुपर्छ होला।
पानी चाहिँ बोकेर लानु
पालिकाहरूले पानीको व्यवस्था, टोइलेटको व्यवस्था यताउता गर्दै हो भने त्यहाँ पनि राम्रो हुन्छ।
किन हुनु। टोइलेट छ, घर छ, मन्दिर छ, रेलिङ छ, सब भइसकेको छ।
टोइलेटहरू सबै छ।
एउटा पानीको व्यवस्था मात्र हो नभएको।
ए भनेपछि हजुर त चितवनवासी। ए अनि यहाँबाट हजुरहरू सदरमुकाम भरतपुर जान कति बेर लाग्छ?
कति बेर लाग्छ र अहिले त, यताबाट गयो भने गाडीमा, यताबाट गयो भने गाडीमा,
यताबाट भनेपछि कुन कति बेरमा पुग्नुहुन्छ यताबाट चाहिँ?
यो यताबाट शक्तिखोर हुँदै
शक्तिखोर हुँदै जाने हो? ए शक्तिखोर कति बेर पुग्छ यहाँबाट?
यहाँबाट गढीको बाटो गयो भने त त्यही हो 1.5 घन्टा।
1.5 घन्टामा चितवन पुग्नुहुन्छ।
उहाँ भात खाएर म यहाँ सुत्नु आएको हो।
ए आइन्छ। ए
तल छोरा घरमा भात खाएर, छोरा छ तल, अनि भात खाएर यहाँ सुत्नु बेलुका बाइकमा ठ्याक्कै नातिले ल्याइपुर्यायो।
ल्याइपुर्याइहाल्छ। बाटो बडा पिच भएछ होइन यहाँ त।
ल्याइपुर्यायो। यो गढीको बाटो चाहिँ अलिकता छ नराम्रो, यो रिग्दी खोला भन्छ, वर्ल्याङ खोला नि भन्छ, रिग्दी खोला नि भन्छ। त्यो वारिपारि अलिकति, नत्र भनेदेखि पुरै पिच हो।
अनि फेरि यति धादिङको भाग चाहिँ अलिकति पिच रहन्छ होइन?
यो अलिकति बाँकी छ।
धादिङको भाग बाँकी, उता फेरि पिच, यता पनि पिच।
त्यो बाँसपुरबाट कोटसम्म त्यो बाँकी छ,
कोर्टसम्म। ए
त्योभन्दा तल त पिच भइसक्यो।
भइसक्यो।
ए सजिलो भएको छ,
त्योभन्दा उता गढी जाने बाटो भइसक्यो।
बाहरू एकदम सन्तुष्ट हुनुहुन्छ है गाउँमा, आनन्द छ। बिजुली, पानी, बत्ती, नेट, बाटो घाटो सब ठिक छ।
आनन्द यहाँ सब ठिक छ अहिले त।
आनन्द छ अहिले।
बत्तीको ठाउँमा बत्ती छ, पानीको ठाउँमा घर घरमा धारा छ।
धारा छ।
हिँड्नुको लागि अब म यो उतापट्टि यहाँ आएपछि गाडी बाइक केली हो, जहाँ भने त्यहीँ पुर्याइदिन्छ।
यहीँ स्कुल बुढाहरू पढ्नको लागि स्वास्थ्य चौकी कता हो?
स्कुल स्वास्थ्य चौकी अलि उता, अलि
उता स्वास्थ्य चौकी। अनि के चाहियो त ल?
सबै सबै छ।
ऊ त्यो सेतो घर दोकानभन्दा यस्तोपट्टि।
अनि बा कति वर्ष पुग्नुभयो?
म जम्मा 80 83 83
जम्मा 83।
जम्मा 83।
जम्मा।
ल बा ठिक छ ठिक छ। हजुर सर धेरै गफ गर्नु पायो, अनुभवहरू धेरै। भनेपछि त हजुरले यो हिँडिरहँदा थाहा भइरहँदा कस्तो थियो बाटो होइन? गाडी नचल्दा कसरी हिँड्नुभयो?
कस्तो
कहाँ कहाँ जानुहुन्थ्यो सामान लिनलाई? काठमाडौँ जानुभयो कि
ल भयो छोडिदिनु। काठमाडौँ गयो, ठोरी गयो, नुन लिनु ठोरी।
ठोरी पनि जानुभयो?
अब यहाँ भएको घिउ तोरी बेच्नु काठमाडौँ, एक टिन एक कन्टर घिउ लगेर 70बाट 80 रुपियाँसम्ममा बेचियो 4 पाथी घिउ। अरे
चार पाती घिउ 70-80। कति लाएर जम्मा गर्नुहुन्थ्यो चार पाती घिउ बनाउन?
कति लाउने अब 5वटा 6वटा भैँसी पाल्थ्यो, वर्षकै हुन्थ्यो दुहुना चाडा 5वटा हुन्थेन।
ओहो, त्यतिखेर दुध बेच्ने चलन हुन्थेन, त्यही घिउ
खाँदो खायो, नखाँदो सँगले मुही पार्यो घिउ सँगले 6 टिन 7 टिन 8 टिनसम्म घिउ बनाउँथ्यो।
घिउसँगले टिनै अझै एक टिनमा कति पाथी जान्छ? चार पाथी,
एक टिनमा 4 पाथी।
चार पाथी जान्थ्यो। टिनमा बोकेर जाने, के ल्याउने उताबाट?
उताबाट सामान ल्याउने, भाँडा कुँडा सुन चाँदी के के चाहिएको छ।
चामलहरू अन्नहरू त किन्नु पर्दैन थियो,
आमा त्यो अन्नहरू त काठमाडौँबाट भए पनि किनेर के साध्य बोकेर त्यो बेला थाप्लोमा।
पुरै बेच्न लान्थ्यो होला नि यताबाट उल्टो
यताबाट उँधो त तोरी लाने, मास लाने हुने बेसी बेसीबाट घिउ लाने, त्यो चिउरीको क्या चिउरीको घिउ पनि लान्थ्यो।
तोरी लाने। ए चिउरी कुरो आयो, चिउरी घिउ पनि लानुभयो? ए चिउरी भने बाटो फल्छ होइन?
फल्छ।
आजकल बुढाहरूलाई थाहा छैन यो,
अहिले थाहा भएन, निन्दै छैन।
छैन है। ओहो, त्यही त यहाँ आजकल कुरा आउँछ क्या, चिउरी चमेरो भन्छ नि।
अहिलेको छोरालाई के निन्दो। हजुर
हो, यो बिचमा सम्बन्ध के छ हजुरले के थाहा पाउनु भएको?
त्यो त अलि याद राखिनँ, याद राखिनँ।
याद राखिने होइन? ल बुवा ल, धेरै रमाइलो गफ भयो।
अब बुवाको नाम पनि भनिदिनु अन्तिममा।
मेरो नाम शेरबहादुर पुरी।
शेरपुरी,
पुरी
पुरी।
पुरी भने कस्तो खाले थर हो हजुरको?
अब होलो जोत्छ, होलो नजोत्दै बाहुन सराई हो, पण्डित सराई
जस मैले त फर्स्ट टाइम सुन्दैछु। ए ए गिरीपुरी,
गिरी पुरी।
गिरीपुरी होलो जोत्छ, जनै लाउँदैन त्यताबाट।
ए ए जनै लाउँदै
अब पहिला पहिला उयो फेरि ठिटागलीमा अलिअलि खाइयो, बानी बिग्रियो, बानी बिग्रियो।
बानी बिग्रियो। अहिले नि अलिअलि खानुहुन्छ होला,
अहिले त्यति जाँगर लाग्दैन, लाग्दैन,
जाँगर लाग्दैन। ए अब अलिकति हो,
त्यही भएर जाँग्रिलो हुनुहुन्छ अहिले 83 वर्षमा पनि।
जाँगर लाग्दैन।
ए ठिक छ बा, ठिक छ।
अहिले बढीमा जाँगर लाउने भने मैले दही र दुधमा।
दही र दुधमा
हजुर
हो, त्यही भएर त अहिले जाँग्रिलो हुनुहुन्छ।
हो। आजकल केटाहरूलाई पनि भन्नु पर्यो, सल्लाह सुझाव दिनु पर्यो आजकलका मान्दैन है,
मान्दैन सर, मान्दैन, मान्दैन। अहिले केटाहरू त हलाएर सक्दैन, सक्दैन।
सक्दैन है।
गाह्रो छ।
ओहो, भैँसी पाल, गाई पाल, दुध दही दुधलाई बढी छोड्यो।
फेरि छोड्यो। मेरो ज्यूले 12-13 ज्यूसम्म भैँसी पालेर बस्यो हामी बुढाबुढी जङ्गलमा।
ओ हजुर हजुर।
घिउ हामी गोठ गोठमै बनाउँथ्यौँ, कन्टर कन्टर गोठ गोठैबाट बेच्थ्यौँ टाढी लगेर पहिला पहिला।
अहिले अनि
अहिले आफूबाट भयो नातिहरू
हजुरकै नातिहरू रहेछ।
यो साइला छोराको कान्छा छोरा
यस्तो हेर्नु, सिराईचुली होमस्टे चलाएर बसेको छ, यत्रो पाहुनाहरूलाई पालिरहेछ। आज 50जना आउँदैछ अरे मान्छे, यसरी मान्छेलाई पालेछ होइन?
पाले छ, पाल्नु त फेरि 8 भाइ छ नाति, छोराको नाति मात्रै मेरो 8 भाइ छ।
ठिक छ, राम्रो छ व्यवसाय। गजब। ए
अलि सानो सानो भने यो एउटा, कान्छा छोराको एउटा अलि सानो भने
ल। ए अनि यो देखा जाउँ पारी गाउँ के हो बा?
त्यो सेतो देखिया भारपाङ।
भार।